जापानिज भाषाको डे 3 र डे 1 मा चाहिँ हामी हिरागाना पढेको थियौँ भने डे 2 मा तेन तेन र मारु या यु यो पढेको थियौँ र आज हाम्रो डे 3 मा के हुन्छ भने कातागाना पढ्नेछौँ। र अब कातागाना भनेको के हो? सुरुमै के भनेको थियौँ, जापानिज भाषामा तीनटा कुरा पढ्नुपर्छ, एउटा हिरागाना, एउटा कातागाना, एउटा खान्जी। जुन हाम्रो हिरागाना सक्यो, अब हामी कातागानामा प्रवेश गरेको छौँ। कातागाना भनेको के हो? कातागाना भनेको आगन्तुक शब्द है, भनेको बाहिरको शब्दलाई भन्ने बेला प्रयोग गरिन्छ। जस्तै तपाईहरुको नाम छ, इक्जाम्पलको रूपमा राम नाम छ, भोलिको दिन जापान गएपछि जापानिजले त अर्को नाम दिन मिलेन, तपाईलाई जापानिजले राम नै बोलाउनु पर्छ हैन? त्यही भएर त्यस्तो शब्दलाई, विदेशी शब्दलाई, विदेशी नामलाई चाहिँ कातागानामा लेखिन्छ। र जस्तै अब इङ्ग्लिस अर्को चाहिँ के हुन्छ भने इङ्ग्लिस शब्दहरूलाई, लाइक अब कम्प्युटर भयो, रेडियो भयो, यिनीहरू चाहिँ के हो? इङ्ग्लिस शब्द हो। त्यही भएर इङ्ग्लिस शब्दलाई कातागानामा लेखिन्छ। र जुन हामी हिरागाना पढेको थियौँ 46वटा, कातागाना पनि सेम हुन्छ र त्यसमा पनि आ इ उ ए ओ थियो भने यसमा पनि आ इ उ ए ओ नै हुन्छ। के हुन्छ भने लेख्ने तरिका मात्र फरक हुन्छ है। ल आज हामी कातागाना सुरु गर्छौँ र कातागानामा पनि हिरागाना जस्तै 46वटा वर्ड छ। यहाँ पनि आ इ उ ए ओ, का कि कु के को, त्यसपछि सा सी सु से सो, ता ची चु ते तो, ना नि नु ने नो, हा हि फु हे हो, मा मी मु मे मो, या यु यो, रा री रु रे रो, वा ओ न। सेम छ है। जुन हिरागानामा जे जे शब्द थियो यसमा पनि त्यही छ। के रहेछ भने लेख्ने तरिका मात्र फरक छ। ल अब चाहिँ यो आलाई कसरी लेख्ने, ईलाई कसरी लेख्ने, उलाई कसरी लेख्ने, एलाई कसरी लेख्ने, ओलाई कसरी लेख्ने हामी चाहिँ बताउँछौँ। र अब यो लेख्नु अगाडि तपाईहरु पेन्सिल र कपी चाहिँ रेडी पारेर राख्नुहोस्। ल मिनासान, आज हामी कातागाना सुरु गरौँ।
आबाट सुरु गरौँ। ल आलाई कसरी लेख्ने कातागानामा हेर्नुहोस् है सबैजना। ल आलाई लेख्ने तरिका चाहिँ सबभन्दा यसरी तान्ने अनि यसरी गर्ने। एक नम्बरमै सबभन्दा सुरुमा यसरी गर्ने अनि यसरी तान्ने। र दोस्रो चाहिँ अब दोस्रो चाहिँ यहाँ पेन राख्ने अनि यहाँदेखि यसरी जोडेर यसरी गरिदिने है। यो चाहिँ आ बन्छ है, यो चाहिँ आ हुने भयो। सुरुमा चाहिँ यो लाइन, त्यसपछि यहाँदेखि यसरी गरेर यो लाइन, यो चाहिँ आ भयो। अब आ पछि के हुन्छ? आ पछि इ हुन्छ है। ल इ चाहिँ अब लेखौँ। यदि तपाईहरुलाई कुनै अक्षर गाह्रो लाग्यो भने हामीलाई कमेन्टहरूमा सोध्न सक्नुहुन्छ। ल इ तान्नलाई सबभन्दा पहिला यो लाइन तान्ने र त्यसपछि यो बिच बिच है, जहाँ बिचको हुन्छ नि त फेस, त्यहाँदेखि सिधा तानिदिने। सुरुमा यो लाइन तान्ने, त्यसपछि दोस्रो चाहिँ यो लाइन तान्ने। यो चाहिँ के भयो मिनासान? इ भयो है। ल इ पछि अब के रहेछ? उ रहेछ। ल उलाई उ तान्नलाई सबभन्दा पहिला यो लाइन तान्ने, अलिकति सानो है, ठुलो नपार्ने। त्यसपछि यहाँ जोडेर यसरी गर्ने। यो चाहिँ दोस्रो स्टेप भयो। पहिलो चाहिँ यो सानो लाइन, त्यसपछि यहाँदेखि जोडेर यसरी गर्ने अनि बल्ल अन्तिममा चाहिँ यहाँ चाहिँ जोडिदिने है। यो चाहिँ के भयो? उ भयो। ल उ पछि के हुन्छ? ए हुन्छ। ए तान्नलाई यो लाइन तान्ने, तर ठुलो लाइन चाहिँ नतान्नुस् है, सिम्पल नर्मली तान्नुस्। त्यसपछि यो गरेपछि यो टी जस्तै बनाउने। यति भएपछि अन्तिममा तलबाट पनि यसरी गरिदियो भने आई जस्तै भयो, तर चाहिँ आई भन्दा अलिकति फरक भनौँ न त, किनभने यो सानो लाइन छ, तलको अलिकति ठुलो छ है, त्यही भएर यसरी ए भयो यो।
ल ए भएपछि अन्तिमको लाइन के हुन्छ, अन्तिमको अक्षर के हुन्छ यो लाइनको? आ पनि भयो, इ पनि भयो, उ पनि भयो, ए पनि भयो। अनि अब अन्तिमको चाहिँ के हो? ओ हो है मिनासान। ल ओ चाहिँ तान्नलाई सिधा लाइन तान्ने, सिधा तानेपछि त्यसपछि यो लाइन तान्ने, यो तानेपछि म चाहिँ जहाँ कलर चाहिँ रातो राखेको छु त्यहाँ पेनको टुप्पो राख्नु, पेन्सिलको टुप्पो राख्नु, अनि यहाँ राखेपछि यसरी गरिदिने। के भयो? ओ भयो है। सुरुमा चाहिँ सिधा लाइन, त्यसपछि यो लाइन, त्यसपछि यहाँदेखि यसरी ओ भयो। ल अब हाम्रो आ इ उ ए ओ चाहिँ भयो है। आ वाला लाइन चाहिँ सकियो। अब हामी अर्को लाइन जान्छौँ, का वाला लाइनमा जान्छौँ। ल कामा है, का तान्नलाई के गर्ने? सबभन्दा पहिला यो यसरी तान्ने। र अब चाहिँ हिरागाना र कातागानामा के फरक छ भने हिरागानाको जुन हुन्छ नि यसरी घुमेको हुन्छ है यहाँ, तर कातागानामा हेर्नुहोस् त यस्तो कुना बनेको हुन्छ। त्यही भएर यहाँ चाहिँ अलिकति ध्यान दिनुपर्ने रहेछ। यति गरेपछि के गर्ने? यसरी काटिदिने। यो चाहिँ के भयो? का भयो। तर माथि एउटा लाइन चाहिँ हुँदैन है कातागानामा। ल का पछि के भयो? की भयो। कीलाई तान्नलाई सिधा लाइन तान्ने, त्यसपछि फेरि अर्को सिधा लाइन तान्ने, अनि यसरी काटिदिने है। की भयो। सुरुमा यो लाइन, त्यसपछि फेरि तलको लाइन, त्यसपछि यसरी काटिदिने। के भयो? की भयो। तपाईहरु नबुझेको कुराहरू छ भने कमेन्टमा हामीलाई सोध्न सक्नुहुन्छ है मिनासान। तपाईहरु चाहिँ बुझ्नु चाहिँ पर्यो। ल की पछि के हुन्छ? कु हुन्छ। ल कु तान्नलाई के गर्नु पर्यो? सबभन्दा पहिला यो लाइन तान्नु पर्यो, यसरी हेर्नुहोस् है, यसरी घुमाउने। यति गरेपछि त्यसपछि यहाँदेखि बिचमा लाने, यसरी गरिदिने है, कु बन्छ। यस्ता यसरी गरेर यसरी कु भयो। सुरुमा यो अनि त्यसपछि यसरी कु कु भन्ने। ल कु पछि के तान्ने बेला चाहिँ के गर्ने? सेम अघिको जस्तै कु जस्तै बनाउने र त्यसपछि दोस्रोचोटि सिधा लाइन है, घुमाउने होइन, सिधा लाइन। तेस्रोचोटि यहाँ मैले जहाँ येल्लो कलर राखेको छु त्यहाँ पेनको टुप्पो राख्नुहोस्, अनि यहाँ राखेपछि के गर्ने? यसरी घुमाइदिने। कु चाहिँ के थियो? यसरी थियो, तर चाहिँ के हेर्नुहोस् त, यसरी गएर सिधा यसरी अलिकति लामो लाइन चाहिँ एक्स्ट्रा भयो है केमा, यहाँ चाहिँ अलिकति झुकिन सक्छ, त्यही भएर ध्यान दिने तपाईहरु चाहिँ। ल के पछि के हुन्छ? को हुन्छ है, को। अब को तान्नलाई के गर्नु पर्यो? यो लाइन यसरी गर्नु पर्यो, अनि यति गरेपछि यहाँ चाहिँ यसरी जोड दिनु पर्यो है। ल सुरुमा यहाँदेखि यहाँ गर्नु पर्यो, त्यसपछि यसरी जोड दिनु पर्यो, को भयो।
अब हाम्रो नेक्स्ट लाइन चाहिँ के हो? सा वाला लाइन हो है। ल अब चाहिँ सा कसरी लेखिन्छ बनाउनुहोस् त। सबभन्दा पहिला सा बनाउनको लागि यो लाइन तान्नुहोस्, तर यो लाइन तान्दा के गर्ने भने अलिकति के गर्ने भने माथितर्फ लगिदियो भने राम्रो देखिन्छ है। अनि त्यसपछि दोस्रो यो लाइन तान्ने, तेस्रो यहाँ पेन राख्ने, यसरी गएर यसरी घुमाइदिने है। के भयो? सा भयो है, सा। ल सुरुमा यो लाइन तान्ने, त्यसपछि यो, त्यसपछि यसरी घुमाइदिने, सा हुन्छ त्यो। ल सा पछि के हुन्छ? सी। सी बनाउनुहोस् त। सी बनाउनको लागि अलिकति बुझ्ने कुरा रहेछ। सी बनाउँदा एउटा लाइन, दुईटा लाइन, यो दुईटा लाइन जुन तान्नुहुन्छ नि अलि तलतिर झुकाएर राख्ने है। र अब अर्को लाइन चाहिँ के गर्ने, तलबाट माथितर्फ तान्नु पर्ने हुन्छ। ल म चाहिँ के गर्छु, यसरी तानिदिन्छु, यो चाहिँ सी भयो। र अर्को कुरा यसमा ध्यान दिनु सबभन्दा बेसी महत्त्वपूर्ण भनेको तलको लाइन चाहिँ मोटो हुन्छ है, तल मोटो हुँदै माथितर्फ पातलो हुँदै जान्छ। यो चाहिँ सी भयो। सी को चिन्ने तरिका नै यही हो, तल चाहिँ मोटो हुन्छ, किनभने यस्तै अक्षरहरू पनि छ, त्यही भएर। ल सी पछि के हुन्छ? सु हुन्छ है। सी पछि सु। ल सु तान्नको लागि सबभन्दा पहिला यसरी गर्ने, यति गरेपछि यहाँ चाहिँ यसरी गरिदिने है। के भयो? सु भयो। ल सबभन्दा पहिला यो गर्ने अनि खुट्टा के गर्ने? जोडिदिने, सु। त्यसपछि अर्को हाम्रो लाइन के हुन्छ? सु पछि से हुन्छ नि है। सु पछि से, से चाहिँ हुन्छ। ल से बनाउनको लागि के गर्ने? सबभन्दा पहिला यो लाइन तान्ने एक नम्बर, त्यसपछि यहाँ पेन राख्ने, यहाँ पेन राखेर यसरी घुमाइदिने, के भयो? से भयो। यसरी गर्ने, यसरी घुमाइदिने, से बनाउने है। से पछि सो, से पछि सो है। ल सो बनाउनलाई के गर्नु पर्यो? एउटा लाइन तान्ने, सेम अघि के थियो भने सी जस्तै, तर त्यहाँ चाहिँ दुईटा लाइन थियो र यहाँ चाहिँ एउटा मात्र। र अर्को चाहिँ कुरा के थियो भने सी बनाउँदा तलबाट माथितर्फ लाइन तानेको थियो भने अब माथिबाट तलतर्फ तान्ने है। ल यसरी गर्ने। र यसमा पनि एउटा कुरा के छ भने माथिको के हुन्छ भने मोटो हुन्छ है, ठिक हो। यसरी मोटो हुँदै पातलो जान्छ, सो भयो यसरी। ल अब अर्को लाइन हाम्रो के रहेछ? तावाला लाइन रहेछ है। ल तावाला लाइन हेर्नुहोस् त। तपाईँहरू नबुझेको कुराहरू हुन्छ भने भन्ने कमेन्टहरूमा सोध्ने। ल ल ता बनाउनलाई यसरी सबभन्दा पहिला गर्ने, त्यसपछि यहाँदेखि यसरी गर्ने दोस्रो स्टेप है। तेस्रो स्टेप चाहिँ यहाँ चाहिँ जोडिदिने है। यसरी गर्ने अनि त्यसपछि यस्तो गर्ने अनि यहाँ चाहिँ के गर्ने? जोडिदिने, ता भयो है। ल तापछि ची। ल ची बनाउनलाई यो लाइन तान्ने, तर ठुलो ठुलो होइन है, सानो। र त्यसपछि अर्को चाहिँ यो यसरी चाहिँ ठुलो बनाउने है, ठुलो, अनि यहाँदेखि जोडेर यसरी गरिदिने, के भयो? ची भयो। हेर्नुहोस् त, सुरुमा यो अनि त्यसपछि यो, त्यसपछि यो, के भयो? ची भयो है, ची भयो। ल अब चाहिँ अर्को हेर्नुहोस् त, अर्को के छ? अर्को लाइन हाम्रो के हुन्छ? चु हुन्छ नि त है। ल अब चाहिँ हाम्रो अर्को चु, अर्को चाहिँ हामी चु है। चु बनाउनलाई अलिकति सी जस्तै मिलिरहेको हुन्छ, त्यही भएर अलिकति ध्यान दिनु पर्यो है तपाईहरुलाई। ल अब के गर्ने? चु बनाउनलाई सी जस्तै एउटा लाइन दुईटा लाइन तान्नु पर्ने थियो, तर त्यहाँ चाहिँ झुकाएर थियो भने यो चाहिँ धेरै झुकेको हुँदैन है, अलिकति ठाडो हुन्छ। र अर्को सीमा चाहिँ तलबाट माथितर्फ लाइन तानेको थियो भने अब यसलाई के हुन्छ? माथिदेखि तल है। ल अब म यहाँ के गर्छु? माथिदेखि तल। र अर्को यसमा पनि ध्यान दिनुपर्ने के हुन्छ? माथिको मोटो हुन्छ के लाइन, यता माथिको मोटो हुँदै पातलो हुन्छ चु, त्यही भएर माथिको मोटो हुँदै तल चु। यहाँलाई सी र चुमा कन्फ्युज हुन्छ, जहिले सी हेर्दा तलको मोटो हेर्ने, जहिले चु हेर्दा चाहिँ माथिको मोटो हेर्ने। ल अब चु पछि ते, ल ते बनाउनलाई एउटा लाइन तान्ने, फेरि त्यसैको तल अलिकति ठुलो लाइन तान्ने, बिचमा आएर यसरी गरिदिने, के भयो? ते भयो है। एउटा लाइन, दुईटा लाइन, तिनटा लाइन, ते। ल त्यसपछि अन्तिमको लाइन के हुन्छ? तो। ल तो एकदम सजिलो छ, सिधा लाइन तान्ने है। मेरो चाहिँ अलिकति टेढो भयो। ल सिधा लाइन तान्ने, एकदम सिधा, त्यसमा खुट्टा यसरी जोडिदिने के, तो भयो। ल आज हाम्रो हिरागाना यति नै गरौँ र बाँकीको अब नाबाट अब नेक्स्ट भिडियोमै, काताकानाको नेक्स्ट भिडियोमा। र तपाईहरु चाहिँ नबुझेको कुराहरू हुन्छ भने कमेन्टमा सोध्ने र क्लासहरू चाहिएको छ भने हामीहरूलाई सम्पर्क गर्ने, फिजिकल र अनलाइन पनि भइरहेको छ।